धनकुटाको पाखरीबासमा स्नातक तहका 62 विद्यार्थी सहभागी तेस्रो उद्यमशील अनुभवमा आधारित सिकाई गोष्ठी सम्पन्न भएको छ। गोष्ठीमा विद्यार्थीहरूले कृषि तथा प्राकृतिक स्रोत व्यवस्थापन सम्बन्धी अनुसन्धान प्रस्तुत गर्दै अनुसन्धान, नवप्रवर्तन र उद्यमशीलताप्रति प्रेरणा लिने अवसर प्राप्त गरेका छन्। धनकुटाको पाखरीबासमा तेस्रो स्नातक उद्यमशील अनुभवमा आधारित सिकाई गोष्ठी सम्पन्न भएको छ। विद्यार्थीलाई अनुसन्धान र नवप्रवर्तनप्रति अभिप्रेरित गर्ने उद्देश्यले पाखरीबास स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गत प्राकृतिक स्रोत व्यवस्थापन कलेजको आयोजना गरिएको हो। कार्यक्रममा पाखरीबास अन्तर्गतका 2077-78 ब्याचका 45 जना तथा कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट सम्बन्धन प्राप्त पूर्वाञ्चल कृषि क्याम्पस गौरादह झापाका 17 जना गरी 62 जना स्नातक तहका विद्यार्थीले आफ्ना अनुसन्धानमूलक अध्ययन प्रस्तुत गरेका थिए। उनीहरूले बाली विज्ञान, बागबानी, माटो विज्ञान, कृषि अर्थशास्त्र, कृषि प्रसार, पशुपालन, पशु स्वास्थ्य तथा प्राकृतिक स्रोत व्यवस्थापन लगायत विषयमा सम्पन्न अनुसन्धानका नतिजा मौखिक रूपमा प्रस्तुत गरेका थिए। आयोजकका अनुसार विद्यार्थीलाई अनुसन्धान प्रस्तुत गर्ने, वैज्ञानिक छलफलमा सहभागी हुने तथा अनुसन्धान र नवप्रवर्तनप्रति अभिप्रेरित हुने अवसर प्रदान गरेको छ। अनुभवात्मक सिकाई, अनुसन्धान संस्कृति र उद्यमशील सोचलाई प्रवर्धन गर्ने दिगो कृषि विकासका लागि दक्ष जनशक्ति उत्पादनमा यस कार्यक्रमले महत्त्वपूर्ण योगदान पुर्याउने पाखरीबास कलेजका प्राचार्य निराजन भण्डारीले जानकारी दिनुभयो। कृषि तथा वन विज्ञान विश्वविद्यालयका पशु प्रजनन विषयका प्राध्यापक डाक्टर निराजन भट्टराई तथा कीट विज्ञान विषयका सहप्राध्यापक डाक्टर मिनराज पोखरेलले दिगो कृषि अनुसन्धान र उद्यमशीलता सम्बन्धी विषयमा मुख्य कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा कलेजका पूर्व क्याम्पस प्रमुख डाक्टर सूर्यमणि ढुङ्गाना सहित कृषि ज्ञान केन्द्र धनकुटाका प्रमुख नागेन्द्र बहादुर राणा, नेपाल कृषि अनुसन्धान परिषद पाखरीबासका वैज्ञानिक, विश्वविद्यालयका प्राध्यापक, कर्मचारी, विद्यार्थी तथा कृषि क्षेत्रका विभिन्न सरोकारवालाहरूको उल्लेखनीय सहभागिता रहेको थियो।